खटेर ज्यामी र कलाकारहरूसँग लागेर यो सुन्दर भवनको निर्माण गरेको थिएँ। राधा भवन यसको नाम राखेका दिन हर्षले मेरा आँखा आँसुले भरिएका थिए। सोचेको थिएँ नन्द बाबा र यशोदा मातासँग तिमी पनि आउनेछौ र तिमीलाई यो महल उपहार दिएर यहीँ बसाउनेछु, मसँगै र बिताउनेछौ जीवनलाई औपचारिक भएर। तर तिनी बोल्दा बोल्दै अड्के। एक क्षण म माथि नै आँखा केन्द्रित गरिरहे, बोलेनन्। अनुहार पनि कस्तो कस्तो भयो। हेर्दा हेर्दै तिनी माया लाग्दा भए, स्पर्शिला भए। तर मलाई अब नारी मर्यादाले रोकेको थियो। म तिनलाई स्पर्श गर्न सक्दिनथेँ। मैले भने, म नआउनको कारण उहाँहरूले तिमीलाई बताइसकेपछि तिमीले अन्तिमपल्ट भए पनि मसँग प्रत्यक्ष सम्पर्क गर्नु पर्थ्यो। उनी भन्न थाले, शरीरका कोष कोषमा तिम्रो स्मृतिमा जलनबोध गर्दै म हिँड्न थालेँ। राधा भवन सजाउने क्रममा राम्रा राम्रा अप्राप्य फूल र सुनाखरीहरूको खोजीमा जङ्गल जङ्गल भौतारिने क्रममा एक दिन म मथुराबाट बाहिर पुगेछु। जङ्गलै जङ्गल बाटो बिराएर धेरै टाढा पुगिसकेको म भोक र तिर्खाले व्याकुल भएको थिएँ। जङ्गल जङ्गल भौतारिँदै जाँदा म एउटा रमणीय तलाउको किनारामा पुगेको थिएँ। कुनै नगरको समीपमा रहेको बोध हुने त्यो तलाउ व्यवस्थित र सुन्दर थियो। जङ्गलबाट फुत्त निस्कन साथ एउटा हरियो चौर र त्यसको केही पर सफा तलाउ थियो। तिर्खाले खरिएको म त्यतैतिर जान लाग्दा परैबाट देखिएँ। तलाउमा त 8-10 वटी युवतीहरू रमाउँदै पानीमा खेलिरहेका थिए। तिनीहरूका लुगाहरू किनारमा थुप्रिएका थिए। त्यो दृश्य देख्न साथ मलाई धेरै वर्ष अघिको ब्रजको सम्झना आयो, जहाँ मैले तिमीहरूलाई अत्याएको थिएँ। साँच्चै राधा, मैले समयको अन्तराल नै बिर्सेछु। त्यहाँ त सुशीलाहरूबीच तिमी नै नुहाइरहे झैँ देखेँ। सरासर गएर तिनीहरूका लुगा छेउ उभिएर हेर्न थाले। तिनीहरूले पानीमा खेलेको निकै बेरसम्म तिनीहरूले थाहा पाएनन्। जब थाहा पाए तिनीहरूले लाजले पानीमै घुले जस्ता भए। तीमध्ये एउटी युवती नायिका जस्ती थिए, जसका वरिपरि नाच्थे अरू युवती। ती नायिका साधारण कुल घरानकी जस्ती थिएनन्। मलाई त्यहाँ देखेपछि ती नायिका साँच्चै नै यति लजाइन् कि मलाई तीमाथि दया लाग्यो। मैले तिनलाई ठ्याक्कै तिमी देखेँ। तिमी र तिनमा केही अन्तर लागेन। अरू केटीहरू त लजाउँदै अप्ठ्यारो मान्दै आएर आफ्ना कपडा छाम्दै पर पर जान थाले, तर ती धेरै बेरसम्म पानीबाट निस्कनै सकिनन्। राधा, मैले तिनलाई तिमी नै देखेँ। माया लाग्यो। एकातिर लागिदिएँ, तर तिनीहरूसँग परिचय गर्न औधी मन लाग्यो। अलि पर गएर जरुवाको पानी पिएर फर्कँदा हतार हतार तिनीहरूले लुगा लगाइसकेका थिए। स्थिति अब सामान्य भइसकेको थियो। म तिनीहरू सामु गएर बोलेँ, हे सखीहरू, तपाईँहरू को हुनुहुन्छ थाहा छैन। म एउटा जङ्गलमा भड्किएको यात्री हुँ। भोक र तिर्खाले व्याकुल भएको छु। तपाईँहरूलाई यहाँ स्नान गरिरहेको देख्दा तपाईँहरूको रूपले मोहित भएको मैले आफ्नै सबै भोक तिर्खा बिर्सिएँ। कृपया मलाई तपाईँहरू आफ्नो परिचय दिनुहोस्। मेरा कुरा सुनेर एउटी केटी अलि रिसाए झैँ झोकिएर भने, तिमी जे भए पनि शिष्टता नभएका पुरुष हौ। नारीहरू नुहाइरहेका ठाउँमा आएर उनीहरूको वस्त्रहीन शरीर हेरिरहन तिमीलाई लाज हुनुपर्ने। अझ तिमीले देख्दै चिन्नुपर्ने यी हाम्री राजकुमारी रुक्मिणीलाई। यी महाराज भीष्मकी एकमात्र सुपुत्री र वीर युवराज रुक्मकी प्रिय बहिनी हुन्। तिमीले ठुलो गल्ती गर्यौ युवक, तर तिमी यहाँबाट चाँडै भाग्यौ भने हामी तिमीलाई माफी दिनेछौँ। त्यस युवतीको कुरा मलाई रमाइलो लाग्यो। त्यसले मलाई हाम्री प्रिय साथी सुशीलाको स्मरण गराई। एकपल्ट सुशीलालाई सम्झेर मन अमिलो पनि भयो। मलाई लाग्यो हरेक युवतीको जमातमा जहाँ राधा हुन्छन् त्यहाँ एक सुशीला पनि हुँदी रहेछन्। तर रुक्मिणी केही बोलिनन्। खुसी लाग्यो। मैले हाम्रो छिमेकी राज्य विदर्भको सीमाभित्र प्रवेश गरिसकेको रहेछु। म रुक्मिणीमा तिम्रो सम्पूर्ण स्वरूप देखेर आफैलाई बिर्सँदै थिएँ। रुक्मिणीको लोभले मैले नढाँटी आफ्नो परिचय दिएँ। मेरो परिचय पाएर तिनीहरू लाटिए जस्ता भए। रुक्मिणीले मलाई एकहोरो हेरिरहन्। एकै शब्द हाम्रो बोलचाल भएन, तर रुक्मिणीका आँखामा तिम्रा हेराइहरू देखेँ राधा। मैले तिम्रो सब कुरा रुक्मिणीमा देखेँ। उनीबाट छुट्टिएर आएपछि मेरो मनमा रुक्मिणीको अनुहार मात्र नाच्न थाल्यो। मैले बिस्तारै तिमीलाई भुल्दै गएँ। तिमी क्रमशः मेरा लागि अप्राप्य हुँदै गएका बेला रुक्मिणी मेरा नजिक नजिक आउँदै थिइन्। मैले जङ्गलमा भेटेका अनेक थरी सुनाखरीहरू ल्याएर राधा भवनमा सजाएँ। राधा भवन प्रवेश गरेपछि भने तिनीहरू मेरो स्मरणबाट ओझेल भए। राधा, यो भवनका प्रत्येक इँटामा मैले तिम्रो स्मृति घोलेको छु। यहाँभित्र पसेपछि तिमी बाहेक अरू कुनै कुरा सम्झना आउँदैन, तर यहाँबाट निस्केपछि फेरि अरू बाह्य सांसारिक कुराहरूले मलाई तानिसक्छ। द्वारिकाको उद्घाटन भयो। देश देशावरका राजा महाराजाहरूलाई निमन्त्रणा गरियो। विदर्भ देशका महाराज भीष्मक पनि आफ्ना राजकुमार रुक्मका साथमा आएका थिए।
यो नगरी देखेर आश्चर्यचकित नहुने कोही थिएन। यसको सम्पन्नताको पनि चारैतिर चर्चा थियो, तर रुक्मलाई यो सम्पन्नता मन परेनछ। त्यसले अरूसँग गरेको आलोचना मैले सुने। तिनीहरू पाहुना थिए र ऊ रुक्मिणीको दाजु पनि थियो, त्यसैले मैले त्यति गम्भीर रूपमा लिइनँ। पछि थाहा पाएँ रुक्म जरासन्ध र कालयवनको घनिष्ठ मित्र रहेछ। त्यो थाहा पाएपछि उसको आलोचना मलाई स्वाभाविक लाग्यो। द्वारिकाबाट फर्केपछि विदर्भ राजमा बाबु छोराको ठुलो विवाद भएछ। बाबु भीष्मकले आफ्नी छोरी रुक्मिणीको विवाह मसँग गरिदिने इच्छा रहेछन् र त्यसको प्रतिवाद गर्दै रुक्मले बाबुसँग गहिरो मतभेद राखेछ। त्यसले मेरा बारेमा साह्रै घिनलाग्दो आलोचना पनि गरेछ। उसको आलोचना गरेको सुने। उसले भनेछ, कृष्ण जाली र षड्यन्त्रकारी छ। त्यसले मित्र कालयवनलाई झुक्क्याएर राजेन्द्र मुचुकन्दका हातबाट मराई उसको सम्पूर्ण सम्पत्ति कब्जा गरी त्यसै सम्पत्तिको बलमा द्वारिका नगर खडा गर्यो। बुढा जरासन्धलाई जितेर त्यो घमण्डी भएको छ। आफ्नै मामा धर्मात्मा राजा कंसलाई मारी सत्या हत्याउने त्यही हो। अपराधी मानसिकताले ग्रस्त छ त्यो। वैश्य जातीय ग्वालानन्द रायको छोरो भनिन्छ, तर जसका आमा बाबुकै अझै टुङ्गो छैन। गोठालो गोपिनीहरूसँगको लम्पट ग्वालाहरूको जुठो खाएर पालिएको त्यस्तो कुलीन तल्लो दर्जाको निकृष्ट व्यक्तिलाई मेरी प्यारी बहिनी दिन सकिँदैन। यो म कदापि स्वीकार्दिनँ। रुक्मिणीको विवाह गर्ने नै भए बहादुर र सुन्दर मेरा मित्र शिशुपाललाई दिनुपर्छ। ऊ राजकुमार पनि हो। रुक्मका कुराले बाबु नाजवाब भएपछि रुक्मिणीको विवाह शिशुपालसँगै हुन लागेछ। त्यो थाहा पाएर साह्रै विलाप गर्दै रुक्मिणीले मलाई पत्र लेखेकी थिइन्। तिनले पत्रमा मसँग तलाउमा भेट भएको दिनको स्मरण गर्दै त्यसै बेलादेखि म प्रति प्रेमासक्त भएकी र सानैदेखि मन नपर्ने दाजुको मित्र शिशुपालसँग त कुनै हालतमा विवाह नगर्ने बरु मृत्युवरण गर्ने विचार व्यक्त गरेकी थिइन्। रुक्मको म प्रतिको दृष्टिकोणले म निकै दुखी भएको थिएँ। व्यक्तिगत रूपमा साह्रै लाञ्छित भएको थिएँ म। मलाई रुक्मसँगको रिस फेर्न भए पनि त्यसकी बहिनीसँग बिहे गर्ने झोक चलिरहेका बेला रुक्मिणीको पत्र पाएको थिएँ। अनि मैले पनि विवाहको दिन एकाएक विदर्भमा प्रवेश गरी रुक्म, साल्व आदिहरूसँग युद्ध गर्दै रुक्मिणीलाई आफ्नो रथमा हाली लिएर आएँ। हाम्रो त्यो काण्डमा बिचरा साल्वको मृत्यु भएको थियो। प्रतिष्ठाको लडाइँ लड्ने धुनमा मैले ठुलो गल्ती गरिसकेको थिएँ। तिम्रा निम्ति भनी यत्रो वर्षदेखि साँचेर राखेको यो मन र शरीर झोक झोकमा मैले त रुक्मिणीलाई पो दिएछु। द्वारिका फर्केपछि ठुलो उत्सवका साथ रुक्मिणी र मेरो विवाह भयो। विवाहपछिको पहिलो रात म निकै दुखी भएँ र धेरै रोएँ। त्यो रात म यहीँ भवनमा एक्लै बसेर बिताएको थिएँ। त्यस रात मैले तिमीलाई धेरै गाली पनि गरेँ मनमा नै। मैले बोलाएको बेला तिमी आइदिए कि भए त्यो घटना हुने नै थिएन। तर भो छोडौँ यस्ता कुरा, बितिसक्यो सबै। अब त हामी भाग्य र नियतिका विवश पात्र मात्र छौँ। हामी एक अर्कालाई हेरेर रुन सक्छौँ तर छुन सक्दैनौँ। कृष्णको यो लामो कथनले कुनै बेला उनको माया लाग्थ्यो, कुनै बेला रिस उठ्थ्यो। तर कृष्णमा जुन गम्भीरता थियो त्यहाँ अभिनय थिएन। सायद त्यसैले म उनीद्वारा प्रभावित भएकी थिएँ। कृष्णको लामो गम्भीरता तोड्दै मैले भने, आँखा अघि जो पर्छ त्यतै तानिने तिम्रो सानैदेखिको बानी कहिले गएनछ नि होइन? खै राधा, यसलाई तिमीले कसरी बुझ्यौ? तर रुक्मिणी हरणमा प्रेम र आकर्षण भन्दा पनि अहमले काम गर्यो। रुक्मले साह्रै नै होच्याएकाले त्यस विरुद्ध मैले यो काम गरेँ। सहज र स्वाभाविक रूपमा विवाहको प्रस्ताव आएको भए त्यसलाई म अर्कै ढङ्गले सोच्थेँ होला। मैले भने, अब छाड यी रुक्मिणीका कुरा। यस विवाहमा तिम्रै मोहले काम गरेको छ, तर रुक्मको तत्कालीन प्रस्तुति तिम्रो सुरक्षा कवच बन्यो। जे भए पनि अब उनी तिम्री धर्मपत्नी हुन्, जसले तिम्री प्रथम पत्नी बन्ने सौभाग्य पाइन्। मेरो उनीप्रति कुनै गुनासो छैन। ती एउटी अविवाहिता नारी थिइन्, जसले कसै न कसैसँग विवाह गर्नु पर्थ्यो। तिमीलाई देखेकी थिइन् र मोहित भइन्। तिनले अनुरोध गरिन्, तिमीले मान्यौ। तिनलाई सन्तुष्टिको स्वर्ग प्राप्त भयो। तर तिमीले आफूलाई पत्नीव्रता किन बनाउन सकेनौ कृष्ण? यसमा मेरो तिमीसँग वैरभाव छ। अघिदेखि गम्भीर देखिए कृष्णमा झन् गम्भीरता थपिएको थियो। मैले पुनः थपेँ, तिमीले न प्रेमको मान राख्न सक्यौ, न विवाहको, न तिमीले प्रेमिकाको मर्यादा राख्यौ, न पत्नीको। तिमीसँग बिहे गर्न त्यत्रो खतरासँग खेलेकी रुक्मिणीले के पाइन्? आज उनका माइतीले के रुक्मिणीले राम्रो वर रोजेको जस देलान्? तिमीले कसरी साहस गर्यौ मसँग लस्करे 8वटी पत्नीको परिचय गराउन? के म तिम्री प्रथम मानस पत्नी थिइनँ? कृष्ण झन् झन् नाजवाफ हुँदै मेरा अगाडि बसे।